गोर्खालीहरूले आफ्नो जुन चाहिँ चलिरहेको अब आन्दोलन चाहिँ त्यहाँ अब सरकार अब प्रधानमन्त्री मार्फत त्यहाँ के होस् भनेर उहाँहरू चाहिरहेको थियो उहाँ आन्दोलन र साथीले। तर बिचमा एउटा खबरले के लेखिदियो भने गोर्खा भर्ती बन्द गरे उत्तम भन्ने एउटा शब्द, अन्तिमको शब्द भने मैले त्यो लेखेको अन्तिममा त्यो लेखिएको छ, गोर्खा भर्ती बन्द गरे उत्तम भनेर लेखेको छ। त्यो चाहिँ एउटा कस्तो लाग्छ भने एउटा त्यसले भन्छ के भन्छ के भन्नु चाहन्छ भने षड्यन्त्र जस्तो लाग्छ।
ब्लास्ट खबर अनलाइनको युट्युब संस्करण हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूलाई नमस्कार। हामी यस संस्करणमा फरक विषय तथा प्रसङ्गका साथै समय सापेक्ष गरिएका कुराकानीहरूको भिडियो मार्फत तपाईहरूमाझ ल्याउने गर्छौँ। यसै सन्दर्भमा हामीसित हुनुहुन्छ गोर्खा सेमेस्ट्री ट्रस्ट हङकङका केन्द्रीय अध्यक्ष रत्न खिम्दिङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। आज यस ब्लास्ट पत्रिका अनलाइनमा तपाईँहरूले यसरी मलाई इन्भाइट गरेकोमा तपाईँलाई धन्यवाद।
अचेल के गर्दै हुनुहुन्छ?
अचेल खास गरी म हङकङमा रहेको थिएँ, निकै निकै वर्ष हङकङमै रहेँ र हालै चाहिँ अस्ति गएको 2-3 हप्ता अगाडि नेपाल अहिले आएको छु, जहाँ मेरो बसोबास चाहिँ इटहरीमा छ र इटहरीबाट यहाँ अहिले ब्लास्टको अफिसमा मलाई निमन्त्रणा गरेर यहाँ अहिले आएर।
हङकङबाट चाहिँ नेपाल कहिले आउनुभएको?
हङकङबाट म गएको 16 तारिक भनेको 16 मेमा र झन्डै झन्डै अब एक महिना हुन लागेको छ अहिले।
तपाईँ त गोर्खा सेमेस्ट्री ट्रस्ट हङकङको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो ट्रस्टले खास गर्ने चाहिँ के गतिविधिहरू, कस्ता खाले गतिविधिहरू गर्ने गर्दछ?
हजुर धन्यवाद। यो गोर्खा सेमेस्ट्री ट्रस्ट विशेष गरेर एउटा च्यारिटी ट्रस्ट हो, जसले चाहिँ एउटा च्यारिटीको कामहरू गर्दछ। जुन ट्रस्ट चाहिँ विगत 12-13 वर्ष अगाडि सन् 2005 सालदेखि स्थापना भएर आफ्नो ट्रस्टले विभिन्न गतिविधिहरू गर्दै, जसमध्ये पहिलो हङकङमा हाम्रो ब्रिटिसमा जो जो हाम्रा भूपू दाजुभाइहरू सेवारत थिए र उहाँहरू हङकङमा सेवारत हुँदाखेरि त्यहाँ आफ्ना परिवारहरू, आफ्ना आफन्तहरू त्यहाँ दिवंगत हुनुगए सेवाको कालमा। त्यति बेला त्यो दिवंगत हुनुभएका उहाँको परिवारजनहरूको चाहिँ त्यहाँ एउटा समाधि राखिएको छ, जहाँ हङकङमै राखिन्छ, जहाँ चाहिँ 700 भन्दा बढी समाधिहरू समाविष्ट भएका छन्। त्यही समाधि चाहिँ एउटा सरकार एउटा यो कमनवेल्थ ग्रेभ कमिसन भन्छ, जुन चाहिँ अब सारा संसारको यो ग्रेभ्सहरू चाहिँ उसले अब उसको अन्तर्गत हेरिन्छ र हङकङको लागि चाहिँ हामी एउटा गोर्खा सेमेस्ट्री ट्रस्ट स्थापना भएपछि त्यो समाधिलाई चाहिँ हामीले थप सम्वर्धन, त्यसले होइन अब साफसफाइदेखि लिएर विभिन्न कामहरू त्यो समाधिमा गरिन्छ, जसमा समाधिभित्रै पनि हामीले ठुल्ठुलो अब एउटा एक्टिभिटिज गरिन्छ, जुन कि एउटा हामी भन्छौँ उहाँ गोर्खा पुर्खा दिवस भनेर भन्छौँ। सायद यहाँले पनि सुनेको हुनुपर्छ, नेपालमा पनि पुर्खा दिवस यसपालि मनाइएको छ, काठमाडौँमा कि धरानमा मनाइयो। जुन पुर्खा दिवसको भन्नुको अर्थ चाहिँ के भनेदेखि हाम्रा पुर्खा दिवस भन्ने नै पुर्खाहरूलाई सम्झिने दिन हो। जुन हङकङमा त्यसरी हाम्रा पुर्खाहरूले त्यहाँ दिवंगत भएर बसेको राखिएको ठाउँमा गएर हरेक अप्रिल 5 तारिक हामीले एउटा त्यहाँ गएर दिवस मनाउने त होइन, त्यहाँ गएर सम्झना हामी एउटा त्यस्तो खालको कार्यक्रमहरू गर्दै अहिलेसम्म आइरहेछ। गोर्खा सेमेस्ट्री ट्रस्टको पहिलो एउटा त्यसको उद्देश्य चाहिँ त्यो हो। र थप उद्देश्यहरूमा ट्रस्टले विभिन्न कामहरू गरिरहेछ, जस्तो अब हालसालै तपाईँहरूले पक्कै पनि थाहा हुनुपर्छ, यो संसारभरि थाहा भइसकेको कुरा हो कि गोर्खा ट्रेल ब्लेजर भनेर एउटा रेस आयोजना भएको छ लास्ट 2 इयर्स, 2 वर्ष अगाडिदेखि, जुन चाहिँ यो टी सर्ट पनि देखिरहनु भएको छ, मैले त्यही गोर्खा ट्रेल ब्लेजर भन्ने टी सर्ट लगाइरहेको छु।
यही नै हो गोर्खा ट्रेल ब्लेजर, जुन चाहिँ हामीले गोर्खा ट्रेल ब्लेजर चाहिँ गोर्खा सेमेट्री ट्रस्टकै इनिसिएसनमा एउटा अर्को एउटा हाम्रो एउटा सहआयोजक एउटा संस्था छ, जुन चाहिँ चाइल्ड वेलफेयर स्किम भन्ने एउटा संस्था छ, जो चाहिँ हङकङमै इस्टाब्लिस छ। उसँग हामी मिलेर यो गोर्खा ट्रेल ब्लेजर च्यारिटी रेस हामीले अर्गनाइज गर्छौँ, जुन चाहिँ यसरी आउँदैछ। हजुर
बिस्तारै क्रमिक रूपमा जाउँला होइन, गोर्खा ट्राभलर अनि त्यस पछाडि चाइल्ड सेमेस्ट्री भन्ने को विषयमा यो त्यहाँनिर रहेको कब्रस्तानको कुरा गर्नुभयो होइन, त्यहाँ चाहिँ कति समयदेखिका गोर्खाहरूको चाहिँ त्यहाँ के अरे त्यो हजुर,
हजुर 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 राखिएका छन् है। हजुर, यो विशेष रूपमा गोर्खालीहरू अब हङकङ, विशेष हङकङमा चाहिँ 1948 सालदेखि गोर्खाहरूले आफ्नो सेवा त्यहाँ हङकङमा पुर्याइरहेका छन्। सुरु भएको थियो सेवा, आफ्नो सेवा त्यहाँ सुरु गरिएको थियो। तर उहाँहरूको बसोबास त्यहीँनिर स्टेसन चाहिँ थिएन 1948 सालमा। अलिक पछिल्लो समयमा उहाँहरू चाहिँ ट्रेनिङ सेन्टर त्यहाँ उहाँ सिङ्गापुर, मलेसियादेखि सरेर हङकङ गएपछि त्यहीँ ट्रेनिङहरू गर्न थालियो। तर त्योभन्दा अगाडिदेखि नै 1948 सालदेखि नै हङकङमा चाहिँ अब मलेसियाबाट सेवा गर्नु हङकङ गएका थिए। हो, त्यही 1948 सालदेखि नै त्यहाँ नै चाहिँ एक दुईवटा समाधिहरू हामीले भेटेका छौँ। 48 साल 49, 1948, 49कै अब एक दुईवटा समाधिहरू छन्। त्यसले गर्दा त्यही मितिदेखि नै त्यहाँ चाहिँ अब समाधिहरू अब छन् भनेर चाहिँ हामी प्रमाणित भएको छ।
अनि यो गोर्खा टाइपराइटर भन्ने यसले चाहिँ गर्ने के हो?
हजुर, गोर्खा ट्रेल ब्लेजर एउटा मैले अघि पनि भने च्यारिटी हो, च्यारिटी रेस हो। यसले चाहिँ जति पनि यो अब मैले अलिकति यसले विस्तृत रूपमा भन्न चाहेँ, गोर्खा ट्रेल ब्लेजर एउटा किन र कसरी यो स्थापना भयो भन्नु अलिकति सान्दर्भिक र जरुरी देख्दछु। गोर्खा ट्रेल ब्लेजर कसरी भयो र यसलाई कसरी जन्माइयो भन्दाखेरि गोर्खालीहरू, नेपालीहरू, गोर्खालीहरू संसारमा अब सेवारत हुँदाखेरि अब सैनिक कालमा इन्डिया, सुरुमा त इन्डियादेखि हुँदै अब ब्रिटिसमा अब सेवा गर्न थाले। त गोर्खालीहरू एउटा नेपालमा जन्मिएर एउटा यस्तै अब उकालो, डाँडा काँडा, ओह्रालो उकालोहरू धेरै हिँड्ने डुल्ने र अब कुद्नेहरू भएको हुनाले उनीहरू चाहिँ अब 17औँ शताब्दीदेखि 18औँ शताब्दीदेखि गोर्खालीहरू चाहिँ एउटा यस्तो रेसहरू गर्थ्यो, कुद्ने दौडिने काममा भाग लिन्थ्यो उनीहरू। उनीहरू चाहिँ एकदम डाँडा काँडा उकालो ओह्रालोमा चाहिँ एकदम उनीहरू चाहिँ अब पोख्त हुन्छ नि त, अब उनीहरूलाई अब एकदम अब अरू जस्तो भन्दा धेरै उनीहरू चाहिँ उहाँहरूले चाहिँ अब कुद्नु दौडिनु सक्ने क्षमता भएको र त्यो इभेन्टहरू, त्यो रेसहरूमा, त्यो दौडहरूमा, त्यो कम्पिटिसनहरूमा उहाँ जहिले पनि गोर्खालीहरूले अग्रस्थान हासिल गरेको हामीसँग अब प्रमाण र इतिहास नै छ। त्यसै अनुरूप गोर्खालीहरू निरन्तर रूपमा आफ्नो सैनिक सेवामा अब इन्डिया हुँदै इन्डिया स्वतन्त्र भएपछि बेलायतमा गएर उनीहरू काम गर्न थाले। त्यही पनि उनीहरू त्यही त्यो रेसहरू, त्यस्तो खालको दौडहरू चाहिँ भाग लिन्थ्यो उनीहरू गोर्खालीहरूले। र
खासमा भन्दाखेरि संस्कार जुन छ गोर्खाहरूको, त्यो संस्कारलाई अवलम्बन गर्दै शारीरिक स्वास्थ्यका लागि
हजुर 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 जहाँ जहाँ अप्ठ्यारा, जहाँ जहाँ भिर पहरा उकाला अरालाहरू छन् त्यहाँ त्यहाँ चाहिँ गोर्खा अप्ठ्यारोमा चाहिँ गोर्खालीहरू कुदेर दौडेर देखाएको थिए र त्यो नै अब कन्टिन्यू भइरह्यो। र पछिल्लो समयमा हङकङमै एउटा एकदमै गाह्रो एउटा लामो दूरीमा रहेको एउटा रेस भयो, जुन चाहिँ गोर्खालीहरूले नै सुरु गरे, जुन चाहिँ अक्सफाम ट्रेल वकर भनेर चाहिँ अहिले हामी सुन्छौँ, संसार सबैले सुनेको हुनुपर्छ। यो अक्सफाम ट्रेल वकर एकदमै लोकप्रिय रेस हो, जहाँ चाहिँ अब एउटै रेसमा 10-12 हजार मान्छे दौडिन्छन्, भाग लिन्छन् र करोडौँ डलर चाहिँ यिनीहरूले चाहिँ अब उसबाट पैसाहरू अब सङ्कलन गर्छ रेसबाट।
त त्यो 100 किलोमिटर जुन चाहिँ दूरी गोर्खालीहरूले नै हङकङमा एउटा ट्रेनिङको रूपमा उनीहरूले सुरु गरे र हिँड्दै हिँड्ने अब त्यो 100 किलोमिटर चाहिँ उनीहरूले ट्रेनिङ गर्दै हिँडेर आफ्नो एउटा त्यसले के भन्छ आफ्नो के भन्छ इन्डुरेन्स भनौँ न, इन्डुरेन्स उनीहरूको क्षमताहरूलाई चेक गर्नुलाई एउटा गोरा अफिसरले गोर्खालीहरू लिएर त्यसरी हिँडेको थियो। अनि त्यो 100 किलोमिटर गोर्खालीहरूबाटै सुरु भएको र पछिल्लो समयमा उनीहरू गोर्खालीहरू हरेक वर्ष त्यहाँ भाग लिन्थे र कुद्थे। यो चाहिँ 1981 सालमा यो सेसुरी त्यो रुट चाहिँ अब पत्ता लाग्यो र उनीहरूले हिँडेर चाहिँ पुरा अब तयार पारे र 81देखि 86 सालसम्म 85 सालसम्म चाहिँ एउटा त्यहाँका गोर्खाहरू मात्रै कम्पिटिसन गर्थ्यो त्यो रेसमा। र पछि 1986 साल पछाडि चाहिँ यो पब्लिकमा यो रेस ओपन गरियो र सारा संसारको मान्छेहरूले भाग लिन सके। र त्यसमा थोरै जोड्न चाह्यो, अब किन गोर्खा ट्रेल ब्लेजर भन्दा अझै पनि तपाईँलाई यसलाई क्लियर भन्न चाहन्छु कि त्यसरी त्यो रेस सुरु भएपछि जब 1986 सालदेखि पब्लिकमा आयो त्यो रेस ओपन भयो र सबै पब्लिकहरू भाग लिन पाए र दौडिनु पाए र यसमा एकदम धेरै सङ्कलन पनि भयो, आर्थिक सङ्कलन भयो। तर हुँदाहुँदै पछाडि गोर्खालीहरूको नाम त्यहाँबाट हटाइयो भनौँ। हामीले त्यस्तो महसुस गर्छ कि गोर्खालीले सुरु गरेको काम गोर्खालीको त्यहाँ कुनै अब त्यहाँ अब रहेन, नाम रहेन, गोर्खालीले सुरु गरेको भन्ने केही रहने नरहेपछि
के भएर चाहिँ त्यस्तो भयो त? गोर्खालीले सुरु गरे, अन्त्यमा चाहिँ गोर्खाली नै त्यहाँबाट विस्थापित हुनु पर्यो।
त्यो चाहिँ कस्तो भयो भने एउटा बेला ब्रिटिस अफिसर जो कमान्डर हुनुहुन्थ्यो त्यति बेला जुन चाहिँ गोर्खालीहरूले एउटा इन्डुरेन्स ट्रेनिङ लिएर उहाँ आफै हिँड्नुभयो र पछिबाट यसले चाहिँ अब त्यो रेसले कसले गर्ने त होइन, पहिला त पल्टनको अब लाहुरेहरूले गरे होइन, त अब त्यसले चाहिँ अब पब्लिक पनि गरियो, पब्लिक गरिसकेपछि एउटा अर्गनाइजर चाहियो होइन, त्यो पनि हुनसक्छ। अनि र एउटा बेलायतको एउटा अफिसरको एउटा उसको पनि एउटा त्यसमा लगाव थियो होइन। अनि बेलायत अक्सफाम त ब्रिटिसकै हो होइन, अब बेलायतकै नाम हो अक्सफाम ट्रेल ब्लेजरको। अनि त्यसरी अक्सफामलाई उसले हस्तान्तरण गर्यो अथवा नामाङ्करण गरेर अक्सफाम ट्रेल वकर भनेर भन्यो, गोर्खालीको नाम हरायो। र त्यो नै हामीले अलिकति अब आफ्नो नाम चाहिँ अलिकति ओझेलमा पारेको जस्तो महसुस भयो हामीलाई है। त्यही भएर हुनाले हामीले ल त्यसैको अनुरूप एउटा केही गरौँ त हामीले भन्ने हामीले सोचेर हामी एक दुईजना जुन चाहिँ अब हाम्रो अर्को
कतिको प्रभावकारिता देख्नुहुन्छ त अब यो गोर्खा ट्राइब्लेजरले त्यसलाई फेरि त्यो एउटा गोर्खालीले नै स्थापना गरेको हो भनेर स्थापित गर्नका लागि या त त्यो परिचय दिलाउनका लागि
यो एकदमै पपुलर भएको छ, किनभने गोर्खा भन्ने शब्द सुन्ने बित्तिकै तपाईँको एक म तिनटै कुरा भनिन्छ अब बुझिन्छ होइन। नेपाललाई चिनाउने एउटा नेपाललाई चिनाउने तिनटै कुरा मात्रै जहाँ छन्, जहाँ एउटा सगरमाथाको देश, बुद्ध जन्मेको देश र गोर्खालीहरूको देश भनेर चिनिन्छ। त गोर्खाली भन्ने बित्तिकै गोर्खाले काम गरेको सबै कुरा संसारले थाहा पाउँछन् र उनीहरूले एउटा स्वीकार्छन् पनि। र हामीले जुन चाहिँ यो रेस आयोजना गऱ्यौँ, पहिलो संस्करण 2018 डिसेम्बर 20 मा भएको थियो। पहिलो संस्करणमै हामीले 40-45 राष्ट्रका धावकहरूले चाहिँ आफ्नो त्यहाँ सहभागी जनाए र 500 लगभग 500को हाराहारीमा हामीले आफ्नो त्यो सहभागीहरू विभिन्न देशहरूबाट 40-45 देशबाट सहभागी भएर पहिलो रेसमै पहिलो संस्करणमै एकदम पपुलर भयो, एकदम ठुलो एउटा सफलता प्राप्त भयो हामीलाई र अवार्ड पनि हामीले जित्यौँ। फर्स्टमै एकदम पहिलो रेसमै अवार्ड पनि जित्यौँ, जुन चाहिँ एउटा न्यू रेस भनेर गोर्खा ट्रेल ब्लेजरमा हामीले अवार्ड फर्स्टमै जितेका छौँ। त्यसले गर्दा पहिल्यै हाम्रो संस्करणमा हामीले पपुलरिटी पाइसकेका छौँ।
यो चाइल्ड सेमेस्ट्री अथवा ट्रस्ट के भन्दै हुनुहुन्थ्यो, यो चाहिँ के हो?
चाइल्ड वेलफेयर स्किम भन्नुभयो कि?
हजुर, चाइल्ड
हजुर, ओके। गोर्खा सेमेट्री ट्रस्ट र चाइल्ड वेलफेयर स्किम जुन भने मैले चाइल्ड वेलफेयर स्किमसँग हामीले संयुक्त रूपमा जुन चाहिँ रेस यो गोर्खा ट्रेल ब्लेजर आयोजना गर्छौँ र चाइल्ड वेलफेयर स्किम पनि एउटा च्यारिटी अर्गनाइजेसन हो जो हङकङ
त्यो गोर्खाकै हो कि गोर्खाभन्दा बाहिरको त्यहाँको?
उहाँहरू चाहिँ गोर्खाली गोर्खा होइन, उनीहरूको होइन सिभिल हो होइन, सिभिल अर्गनाइजेसन हो। त अब हामी चाहिँ एउटा गोर्खा भूपू गोर्खाहरू अथवा उहाँहरूकै मुद्दालाई, उहाँको मुद्दा नभनौँ, उहाँको योगदानहरूले कदर गर्नुको लागि चाहिँ एउटा गोर्खा सेमेट्री ट्रस्ट यतापट्टि हामीले त्यसरी हेर्छौँ।
भूपूहरूको चाहिँ
त चाइल्ड वेलफेयर स्किमले चाहिँ अब त्यसरी गोर्खाको इतिहास र मूल्याङ्कन गर्दैन, उसले चाहिँ आफ्नो ट्रस्टलाई अर्कै रूपमा लिन्छ।
सहयोग गर्ने काम।
र दुइटै च्यारिटीहरूले यो रेसबाट उठेको जति पनि रकमहरू उठ्छ, हामीले लास्ट इयर हामीले लगभग 510,000 होइन, 5,10,000भन्दा बढी हामीले डलरहरू हामी सङ्कलन गऱ्यौँ सिङ्गो रेसबाट। र त्यो सबै पैसा दुइटै संस्थाबाट आए चाहिँ हाम्रो त्यो पैसा चाहिँ शिक्षामा हामीले लगानी हुन्छ, प्रयोग हुन्छ। उहाँ चाइल्ड वेलफेयर स्किम चाहिँ हङकङमा बेस भए पनि उसको सबै अब सहयोगहरू चाहिँ यता नेपालमा हुन्छ। नेपालमा एउटा स्कुल यो अलिक पश्चिमतिर, नेपालको पश्चिम साइडमा अलिक विकट ठाउँमा स्कुल, सरकारी स्कुलहरूमा उसको त्यो फन्डिङ उसले पठाउँछ, जुन चाहिँ अलिकति बच्चाहरूको नानीहरूको शिक्षा अलिकति राम्रो होस् भनेर होइन, कहाँ के कमजोरी हो सबै उनीहरूले चाहिँ मूल्याङ्कन गरेर उहाँ त्यसरी चाहिँ पैसा फन्डिङ गर्नुहुन्छ। त हामीले अब गोर्खा सेमेट्री ट्रस्टले चाहिँ अघि भने जस्तै अब एउटा समाधिले हामी समर्थन गर्छौँ, त्यो समाधिमा हाम्रो ठुलो एउटा योजनाहरू पनि छ। र थप हाम्रो एउटा गोर्खा सेमेट्री ट्रस्टले के पनि गरेको छ भने हङकङमा एउटा अनलाइन हायर डिप्लोमा स्कलरसिप भन्ने एउटा हामीले स्कुल रन गरिरहेका छौँ, 3 वर्ष भयो, जहाँ चाहिँ हङकङमै रहेका हाम्रै नेपाली दाजुभाइहरूका छोराछोरीहरू जहाँ उच्च शिक्षा हासिल गर्नु अब अप्ठ्यारो परिरहेका छन्, उनीहरू सेकेन्ड्री लेभलबाट नै ड्रप आउट भएर चाहिँ अब युनिभर्सिटीहरू जान सकिरहेका छैनन् होइन, त्यहाँ किनभने भाषाहरूको प्रब्लम, विभिन्न प्रब्लम भएको हामी त्यस्तो विद्यार्थीहरूको लागि स्कलरसिप दिनुको लागि त्यो पैसा चाहिँ त्यहाँ प्रयोग गर्छौँ हामीले।
ट्रस्टको आगामी योजनाहरू चाहिँ के के छन्?
आगामी योजना क्रमबद्ध रूपमा हामीले गोर्खा ट्रेलब्लेजर निरन्तर रूपमा हरेक वर्ष गर्छौँ, यो हाम्रो क्यालेन्डर इभेन्ट हो। र त्योभन्दा फाल्टो हामीले विभिन्न हाम्रो एक्टिभिटीहरू रहनेछ, जस्तो पुर्खा दिवस भइहाल्यो, तपाईँ अप्रिल 5 मा हुन्छ। अनि र एउटा गोर्खा सेमेट्री ट्रस्टले अर्को पनि के काम गरिरहेछ भने एउटा टुर, जस्तो टुर गोर्खा टुर भन्ने छ, जुन चाहिँ हामीले स्कुलहरूलाई, युनिभर्सिटीहरूलाई, पब्लिक्सहरूलाई अब टुर लान्छु। जस्तै म पनि आफै एउटा टुर गाइडको रूपमा मैले यो लिड गरिरहेको छु हङकङमा होइन। त्यो टुर चाहिँ कस्तो रहन्छ भने गोर्खालीहरू जहाँ जहाँ चाहिँ रहे, जहाँ जहाँ स्टेसन भए, जहाँ जहाँ ट्रेनिङहरू गरे, उनीहरूको त्यहाँका पब्लिकहरूलाई, त्यहाँका यङ जेनेरेसनहरूलाई र नजान्ने थाहा नपाउने मान्छेहरू चाहिँ हामी त्यहाँ लगेर घुमाउँछौँ। घुमाएपछि गोर्खालीहरूको योगदान, गोर्खालीहरूले काम गरेकोहरू होइन, बोर्डर विशेषमा हङकङमा चाहिँ अब चाइना र हङकङको बोर्डरमा ठुलो एउटा गोर्खालीहरूले काम गरेको त्यहाँ उनीहरूको मुख्य काम हो, त्यहाँ हुँदो लाने होइन, त्यसरी एउटा टुर गर्छु। अर्को चाहिँ तपाईँको त्यो पुर्खा दिवस भने पुर्खा दिवस एउटा ठुलो पब्लिक इभेन्ट हो। त्यो चाहिँ अब त्यो एउटा शैक्षिक इभेन्ट पनि भने हामी मान्छौँ, किनभने त्यहाँ विद्यार्थीहरू आउँछन्, सबै स्कुलका विद्यार्थीहरू आउँछन् र युनिभर्सिटीका होइन अब विभिन्न प्रोफेसरहरू र सबै आउनु भएको हुनाले त्यो एउटा हाम्रो इभेन्ट रहनेछ। अर्को रेस पनि हुँदैछ हाम्रो, जस्तो यो गोर्खा ट्रेलब्लेजर एउटा भयो, अर्को पनि एउटा छ रेस त्यहाँ हुनेवाला छ, यो अक्टोबरमा हुन्छ, जुन रेस चाहिँ हामीले खुद रेस भन्छौँ। त्यहाँ अब सायद अब लाहुरे साथीहरूले चाहिँ थाहा हुन्छ खुद रेस कहाँ थियो, कसरी के भन्ने। खड रेस भन्ने एउटा डाँडा, यस्तो उकालो डाँडा हुन्छ, त्यो चाहिँ एकदमै उकालो डाँडा हुन्छ। त्यो डाँडा चाहिँ कति जति सक्दो छिटो डाँडा पुगेर तल झर्ने कम्पिटिसन हुन्छ त्यो। अब पहिले पनि इन्डियातिर पनि भयो र हङकङमा निरन्तर रूपमा भइरहेको थियो। अब यो गोर्खालीहरू बेलायत गएपछि पहिलोचोटि बेलायतमा गएर त्यो चाहिँ 127 वर्ष लामो इतिहास भएको रेस हो त्यो पनि हामी गर्नेवाला छौँ।
तपाईँहरूले यो गरिरहँदा होइन हङकङ सरकारबाट चाहिँ के कस्तो सहयोग हुँदै आइरहेको छ?
भएको छ हामीलाई सरकार, हङकङ सरकारबाट हामीले जुन चाहिँ अब गोर्खाहरूको मूल्य मान्यता हामीले अब रिगार्ड होस् भनेर होइन, अब हाम्रो इतिहासहरू गोर्खालीहरूले गरेका अब किनभने हङकङलाई अब गोर्खालीहरूले नै अब त्यहाँ एउटा सुरक्षित रूपमा अब गरेको थियो होइन 1948 सालदेखि, त्योभन्दा अगाडिदेखि पनि, किनभने गोर्खालीहरूको योगदान सरकारले पनि अब थाहा छ। तर अहिले विगतमा के भइरहेछ भने अलिकति गोर्खा इतिहासलाई अलिकति ओझेलमै परेको जस्तो लाग्छ हामीले। सब हङकङलाई मात्रै नभनौँ, जहीँ सबै संसारमा, नेपालमा त भन्छु, नेपाल गभर्मेन्ट, नेपाल सरकारमा, हाम्रो नेपालमा पनि गोर्खालीहरूको पक्का पक्का इतिहास दस्तावेजहरू त्यहाँ कहीँ यहाँको सङ्ग्रहालय, यहाँको म्युजियम, यहाँको पुस्तकालयमा कहीँ पनि गोर्खालीहरूको इतिहास राखिएको छैन।
हो। त्यही नै हङकङमा पनि अब हामी कुराहरू उठाउँदै जाँदाखेरि अहिले हङकङ सरकारले हामीले एकदमै पोजिटिभ रूपले हेरिरहेछ र सहयोग पनि गरिरहेको छ। जहाँ अहिले हङकङमा त्यहाँ म्युजियमहरू होइन हुँदैछ, त्यहाँ गोर्खालीहरूको गोर्खाजन्य कुराहरू, हङकङप्रति कनेक्सन भएको गोर्खाजन्य कुराहरू गोर्खालीहरूको के के छन् त्यहाँ म्युजियममा राखिँदैछ होइन। अब उनीहरूले त्यसरी अब हामीले एप्रोच गरिरहेको छ, सबै सहयोग भइरहेको छ।
यो नेपाली माझमा चाहिँ होइन, त्यहाँ हङकङमै रहेका नेपालीहरू माझमा चाहिँ सेमेस्ट्रीलाई कतिको साथ र सहयोग भएको पाउनुहुन्छ?
सुरुकालमा अब अलिकति हामीले अवेर भएन नेपालीहरू। अब हामीले दुई तिनजनामा तिन चारजना भएर हामी यो ट्रस्ट स्थापना गऱ्यौँ र सुरुकालमा त्यति अब हाम्रो पनि एउटा, किनभने यो चाहिँ हामीसँग आर्थिक पनि थिएन त्यति बेला, रिसोर्सेस थिएन, आफू भोलिन्टियर अझै पनि भोलिन्टियर जस्तै भइरहेछ। र हामीले निरन्तर रूपमा गर्दै जाँदाखेरि गर्दै आउँदै गर्दै अब अहिलेको 10 वर्ष 12 वर्ष भयो, 12-13 वर्ष हुन लाग्यो। अहिले चाहिँ एकदमै नेपाली जनसमुदाय हङकङमा बसोबास गर्ने सबैले थाहा छ यो कुरो र उहाँहरू त्यहाँ आउनुहुन्छ अप्रिल 5 तारिकको लागि लगभग 300-400 जनाको सहभागी हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यहाँ आफ्नो कसैको आफ्नो बुवा, कसैको छोराछोरी अथवा को नाति त्यहाँ कोही न कोही कसैको छ त्यहाँ भएको, कसैले त आफन्तै बाबुहरू पनि छ त्यहाँ समाधिमा राखेको छ। त्यसले गर्दाखेरि एकदमै उहाँहरू चाहिँ त्यस्तो मान्छेहरू आउनुभएको छ।
यो ट्रस्टको ऐतिहासिकता होइन, यसको महत्त्व भन्दाखेरि छोटकरीमा भन्दाखेरि के होला?
ट्रस्टको ऐतिहासिकता यसमा खासै त्यो ऐतिहासिक रूप ट्रस्टको नाम चाहिँ ऐतिहासिक होइन, तर अब जहाँ
यसले ऐतिहासिक महत्त्व केही महत्त्वहरू छन् त्यसमा जोडिएका, जस्तो के अरे तपाईँले भनिहाल्नुभयो यो कब्रिस्तान के भन्छ त्यो भयो होइन, उहाँ गोर्खाहरूले त्यो त्यहाँ युद्ध गरेर चाहिँ वीरगति प्राप्त भएपछि उहाँलाई राखिएको।
हजुर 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 यस त्यही नै हो। अब ट्रस्टले मुख्य ऐतिहासिक ट्रस्टको ऐतिहासिक महत्त्व, मुख्य उद्देश्य र महत्त्व भनेको त्यही हो, त्यहाँको समाधिलाई
हजुर,
के अरे सम्वर्धन गर्ने होइन, त्यसलाई सुरक्षित गर्ने, अझ राम्रो त्यसलाई प्रबन्धन गर्ने। किनभने त्यो अलिकति लापरवाही खालको थियो, त्यहाँको लोकल गभर्मेन्टले राम्रो केयर गरेन। अनि त्यही भएर हामीले पनि यो त हाम्रो एउटा यो एउटा पहिचान हाम्रो छ यहाँनिर। हाम्रो नानीहरू हङकङमा जब पनि अहिले अब नेपालीहरू गइरहेछन्, बच्चाहरू सानो सानो त्यहाँ जन्मिया छन्, नेपालदेखि गएका छन् होइन, त्यहीँ बसेका छन्। अब कति वर्ष भइसक्यो तर उनीहरूको पहिचान के त? त्यहाँ हङकङ जानुको पहिचान के हो? आफू हङकङमा आएको छ त्यो नानीहरूले त थाहा छैन। उनीहरू हामी त नेपाली हो, नेपाली बोलिरहेछ, नेपाल अब नेपाल छ हाम्रो घर भन्छ, तर नानीहरू आइरहेका छैनन् अहिले। तपाईँहरूले पनि थाहा महसुस हुन्छ, हङकङदेखि बच्चाहरू आउनै मान्दैन, उतै बसिरहेको छ। तर उनीहरू नेपाली हो, नेपालबाट आएको, तर त्यहाँ उनीहरू चाहिँ किन आयौँ र किन बसेका छौँ भन्ने उसको पहिचान छैन। हो, त्यो पहिचानको रूपमा नि हामीले त्यो लिएका छौँ कि त्यो हाम्रो समाधि, ताकि हाम्रो पुर्खाहरू त्यहाँ छन् त हामी यहाँ छौँ भन्ने कुरा हो। त्यो चाहिँ मुख्य एउटा हाम्रो कुरा हो होइन। त्यही नै हामीले नानीहरूलाई पढाउँदै सिकाउँदै होइन सुनाउँदै गएर जाँदाखेरि अहिले चाहिँ एउटा बच्चाहरूले पनि के हो भने उनीहरूले महसुस गरेको छ, ओ मेरो बाजे बाबुहरू चाहिँ यहाँ थिएछ, उहाँहरूले गर्दा हामी आएको रहेछौँ भन्ने त्यो।
अहिले त गोर्खा भर्तीको विषयमा निकै विवादहरू पनि आइराखेका छन् होइन, आन्दोलन पनि भइराखेको छ, गेसोले आन्दोलन पनि गरिरहेछ विभिन्न अधिकारहरूका कुराहरूलाई लिएर। अनि यस बिचमा चाहिँ अब गोर्खा भर्तीलाई चाहिँ रोक्नुपर्छ भन्ने कुराहरू पनि उठिराखेका छन्, विभिन्न सामाजिक सञ्जालहरूमा पत्र पत्रिकामा पनि देख्न सकिन्छ। यो आन्दोलन र यो गोर्खा भर्तीको विषयमा थोरै भन्दाखेरि
धन्यवाद। यो एउटा म आफै एउटा ब्रिटिस भूतपूर्व गोर्खा भएको नाताले अब यो प्रश्न तपाईँले राख्नुभयो, मैले धेर थोर अब अलिकति म भन्ने कोसिस गर्छु। तर अब म एउटा गोर्खा सेमेस्ट्री ट्रस्ट हङकङ केन्द्रीय अध्यक्ष भएको नाताले मेरो ट्रस्टको उद्देश्य अलगै रहनेछ र जुन चाहिँ आन्दोलनरत हाम्रो गेसो प्लस हाम्रो सबै अब यो गोर्खाहरूको आफूलाई चाहिँ विभेद भयो भन्ने जुन आन्दोलन चलाइराख्ने साथीहरूको उहाँहरूको त्यो उद्देश्यसँग अलिकति मिल्दैन। र पनि मैले के एउटा आफै भूपू भएको नाताले एउटा छोटोमा भन्न चाहन्छु। के भन्न चाहन्छु भने हो, बेलायत सरकारले नै अब हामी सबैलाई सर्वविदितै भइसकेको छ कि एउटा ऐतिहासिक विभेद भयो भनेर चाहिँ उसले चाहिँ कोर्टबाटै भनिसकेको छ, फैसला भइसकेको हुनाले विभेद भएको हो भन्ने प्रमाणित स्वतः हुन्छ।
र कहाँ कहाँ के के विभेद भयो भन्ने कुरो हाम्रो आन्दोलनरत हुने रहिरहेका साथीहरूले अब उहाँले बुँदागत रूपमा कुराहरू उठाइराख्नु भएको छ र त्यसमा विभेद भएकै हो, हुनुपर्छ। किनभनेदेखि कोर्टले नै, हाइकोर्टले नै तपाईँको अब के अरे हिस्टोरिकल्ली इन्जस्टिस भनेर चाहिँ उसले फैसला गरिसकेको छ र अब यो ऐतिहासिकमै अब विभेद पारियो भनेर चाहिँ त्यो प्रष्ट भइसकेको छ। तर अब अहिले त्यो आन्दोलन भएको पनि 25-26 वर्ष भइसक्यो र पनि अझै त्यो त्यसको चाहिँ अब त्यो चलिरहेछ होइन, अब त्यो कहिले अब त्यसको सेटल भएको छैन। यसमा अलिकति गभर्मेन्ट दुई पक्षकै गभर्मेन्ट, बेलायतको सरकार र नेपाल सरकारकै अलिकति त्यहाँनिर केही अब वार्ताहरू हुनुपर्थ्यो, त्यसरी मिलाउनु पर्थ्यो। यतापट्टि आन्दोलन भइरहेछ, यतापट्टि अब सबै कुराहरू भइरहेछ, अनि अब उता सरकारले यो गरिदिनु पऱ्यो भनेर उहाँ कुराहरू आवाजहरू उठिरहनु भएको छ। सरकारहरूले गर्छौँ गर्छौँ भनेर त्यो आश्वासन दिएर गरिरहेको देखिँदैन। र अर्को कुरो के पनि छ भने जुन चाहिँ तपाईँले गोर्खा भर्तीको उठाउनुभएको कुरा, त्यसमा के जोड्न चाहन्छु भने अब एउटा मेरो आफ्नो विचार हो, त्यहाँ चाहिँ के मलाई लाग्छ भने जुन चाहिँ आन्दोलन अहिले 25-26 वर्ष भइसकेको छ गोर्खालीहरूले विभेदन पारियो भनेर बेलायत सरकार विपरीत अब चाहिँ यो आन्दोलन भइरहेको छ र त्यो आन्दोलन हुँदा हुँदै आन्दोलनलाई अब त्यसरी चलिरहँदाखेरि काहीँ सामाजिक सञ्जाल या काहीँ के अरे गोर्खा भर्ती बन्द भए, एउटा भर्खरै हिजो अस्तिको दिन मात्रै अनलाइन खबरमा देखेँ मैले, गोर्खा हाम्रो नेपाल सरकारको तर्फबाट हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बेलायत भ्रमण हुँदै युरोप भ्रमण जाँदाखेरि गोर्खालीहरूले आफ्नो जुन चाहिँ चलिरहेको अब आन्दोलन चाहिँ त्यहाँ अब सरकार अब प्रधानमन्त्री मार्फत त्यहाँ के होस् भनेर उहाँले चाहिरहेको थियो उहाँ आन्दोलन र साथीले। तर बिचमा एउटा खबरले के लेखिदियो भने गोर्खा भर्ती बन्द गरे उत्तम भन्ने एउटा शब्द, अन्तिमको शब्द भने मैले त्यो लेखेको अन्तिममा त्यो लेखिएको छ, गोर्खा भर्ती बन्द गरे उत्तम भनेर लेखेको छ। त्यो चाहिँ एउटा कस्तो लाग्छ भने एउटा त्यसले भन्छ के भन्नु चाहन्छ भने षड्यन्त्र जस्तो लाग्छ। किनभने ताकि त्यहाँ त्रिपक्षीय सन्धि भएर गोर्खालीहरू ब्रिटिसमा के अरे सेवा गर्नु गएको हुन् होइन, त्रिपक्षीय सन्धि हुँदै गएको छन्, तर त्यही सन्धि अनुरूप उनीहरू नेपालमा अब सरी अब बेलायतमा सेवारत रहे र त्यही सन्धि अनुरूप नै नेपालमा आउनुपर्छ उनीहरू होइन। तर के हुन्छ भनेदेखि त्यो सन्धि पछिल्लो समयमा त्यो त्रिपक्षीय सन्धि भएर त्यसरी गोर्खालीहरू गएर काम गर्न थाले। त पछिल्लो समयमा फेरि
यो खारेज गर्दा चाहिँ के हुन्छ भन्ने कुरो
म त्यसमा आउँदैछु, त्यसमा भन्छु म। त्रिपक्षीय सन्धि हुँदाहुँदै गोर्खालीहरू त्यसो भएपछि अब पछिल्लो समयमा अब गोर्खालीहरूले विभेदमा पारी विभिन्न हुँदाहुँदै केही वर्ष अगाडि द्विपक्षीय सन्धि भित्रभित्र गरियो। इन्डिया र बेलायत सरकारले द्विपक्षीय उनीहरू सन्धि गरेर त्यहाँबाट त्यही अनुरूपमा अब गोर्खालीहरूले त्यत्तिकै अब यो भनेर त्यत्तिकै छोडियो। नेपाल सरकार पनि चुप रह्यो। नेपाल सरकारले जहाँसम्म अवगत हुनुपर्थ्यो जहाँसम्म होला, तर अब त्यो I don't know होइन। त द्विपक्षीय सन्धि अब बेलायत र भारतको भयो र त्रिपक्षीय सन्धि त्यहाँ खारेज भएको पनि छैन, के पनि छैन, हामीले त्यो कुनै त्यो छैन। त त्रिपक्षीय सन्धि मार्फत नै हामी यो कुरा मिल्नुपर्छ भनिरहँदाखेरि त्यो नेपाल सरकारले त्यो कुनै व्यवस्था पनि व्यवस्था गरिएको जस्तो भयो। र अहिले त्रिपक्षीय सन्धि नभएर द्विपक्षीय सन्धि हुनु पर्यो, नेपाल र बेलायतसँग हुनु पर्यो भन्ने कुरा आइरहेको बेलामा फेरि यो गोर्खा भर्ती बन्द गरे राम्रो गरियोस् भन्ने कुराहरू आउनु र नेपाल सरकारले अब गोर्खा भर्ती बन्द गर्नु भनेर उनीहरूले भन्नु चाहिँ अलिक अन्यथा हुन्छ। किनभने त्यो भनेको जुन चाहिँ अहिले 25-26 वर्ष आन्दोलनरत भएका हाम्रो साथीभाइहरूको कामलाई निस्तेज पार्नु हो त्यो। किनभने ताकि त्यो उता गोर्खा भर्ती बन्द गरियो भने त गोर्खालीहरूको मुद्दा सबै सिद्धिनेछ, गोर्खालीहरूले के अब त्यहाँ अब सबै नै अब सल्टिन्छ भनेर त्यतापट्टि एउटा भ्रम रूपमा त्यो गोर्खा भर्ती बन्द गरिनुपर्छ भन्ने भनिएको त्यो बुझ्छु म। त्यसरी बन्द गर्ने हुँदैन। बन्द गरिन्छ भने द्विपक्षीय सन्धि हुनु पर्यो, नेपाल प्लस बेलायत सरकारसँग सन्धि बसेर त्यो हिजोको त्रिपक्षीय सन्धिले खारेज गरेर दुई देश बिचमा इन्डियासँग हामी अहिले अब सब ऊ छैन नेपाल, किन डाइरेक्टली हामीले उता अब ब्रिटिससँग चाहिँ बेलायतसँग चाहिँ हामीसँग अब डाइरेक्ट आएर उसले हायर गरेर लान्छ, उसले छानी छानी लान्छ भने चाहिँ इन्डियासँग सरकार रहेन। अब बेलायत र सिङ्गापुरमा त्यसरी भएपछि हो। त्यसरी द्विपक्षीय सन्धि भएपछि बल्ल भर्ती बन्द गर्ने या नगर्ने भन्ने कुरो त्यति बेला चाहिँ अब हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।